केपी ओलीको निरङ्कुशतालाई स्वीकार्छ अथवा लोकतन्त्रको निम्ति ऊ चाहिँ अगाडि बढ्छ भन्ने कुरा यहाँ चाहिँ देखिएको छ। केपी ओलीको निरङ्कुशतालाई काङ्ग्रेसको लोकतन्त्रको मसिया भनेको त्यो विशेषता हट्यो, अब त्यहाँ छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईलाई म याद दिलाउन चाहन्छु, जतिखेर ज्ञानेन्द्र शाह नेपालको चाहिँ सत्ताको प्रमुख बनेर संविधानलाई, संसदलाई, सबलाई नियन्त्रण गरिरहेका थिए, त्यसको पहिलो खुड्किला टङ्क ढकाल सञ्चार मन्त्री हुँदाखेरि उनले पहिलो कार्य के गरेका थिए भने पत्र पत्रिकालाई होइन, पत्र पत्रिका, टेलिफोन लगायतलाई सम्पूर्णलाई नियन्त्रण गरेका थिए। त्यति मात्रै होइन, कान्तिपुर जस्तो अथवा अन्य मिडिया हब त्यतिखेर चाहिँ गणतन्त्रको पक्षमा बोलिरहेका थिए, तिनीहरूलाई नियन्त्रण गरिरहेका थिए। आज केपी ओलीको विरोधमा सबभन्दा बढी सामाजिक सञ्जाल जागो, उठो, उनको चाहिँ नि यो उनको चरित्रका बारेमा बोलिसके पछाडि उनी यसलाई नियन्त्रण गर्न चाहिरहेका छन्।